शिक्षकमा जानेहरूलाई एउटा त कल्चरल सकै हुन्छ। इभन एकदमै राम्रो स्कुलमा यहाँ +2 या ब्याचलर गएको बच्चाहरूलाई पनि कल्चरल सकबाट त्योबाट निस्किन 2-4 महिना चाहिँ लाग्छ कि उनीहरूलाई, ओ my God, यहाँ यस्तो हुँदो रहेछ, मान्छेहरूले त्यहाँ बोल्ने तरिकादेखि तपाईँलाई बाटो हिँड्दाखेरि उनीहरूको जेस्चर नै कति फरक हुन्छ होइन। अब हामीलाई कस्तो छ भने हामीबाट बाहिर निस्क्यो भने मैले तपाईँसँग स्माइल गर्नु, तपाईँसँग गर्नु not necessary. अब त्यहाँ त्यो it is mandatory जस्तै हो कि त्यो तपाईँलाई हाई भन्ने, हेलो, that is a culture कुराहरू उनीहरूले बुझ्या हुन्छ होइन। त्यही पनि त्यो सक चाहिँ एउटा फर्स्ट त्यो हुन्छ भने सेकेन्ड चाहिँ मैले अघि नै भने एभ्री हामी सबै हामी 3 जना 4 जना जति छौँ सबैजना के हुन्छ, इन्डिभिजुअल डिफ्रेन्सेस हुन्छ होइन। कोही मान्छेले त्यसलाई इजिली लिन्छ भने कोही मान्छेले त्यसलाई एकदम सिरियसली लिन्छ कि कसले लिन्छ भने हामी साइकोलोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामी राइट ब्रेन पर्सनालिटी भन्छौँ होइन। राइट ब्रेनले चाहिँ यस्तो कुराहरूलाई म्यानेज गर्न पनि सक्दैन, उनीहरू they are more sensitive अनि they can not manage their emotion होइन। उनीहरूलाई एकदमै धेरै सेन्सिटिभ हुन्छ होइन। त्यस्तो बच्चाहरूलाई चाहिँ एकदमै धेरै प्रब्लम आउने। अघि तपाईँले भन्नुभयो जस्तो पोइन्टमा भन्नुपर्दा चाहिँ एउटा चाहिँ कल्चरल सक भइहाल्यो। सेकेन्डमा चाहिँ बिस्तारै बिस्तारै उनीहरू 4 महिना 6 महिनापछि लोनलिनेस एकदमै फिल गर्न थाल्छन् होइन। अनि त्यसपछि अब त्यहाँ कोही पनि हुँदैन, एउटा अब यहाँ त के गरे हुन्छ हाम्रो, मैले अघि नै भने स्कुलबाट आउँदा आमाले खाजा बनाएर राख्दै हुन्छ, मम्मीले लुगा धोइदिने मान्छे हुन्छ, आइरन गरिदिने। हामी नेपालमा त हामी त प्रिभिलेज जस्तो लाग्छ क्या, बाहिर गएपछि के गर्नुपर्छ, आइरन गर्नु पऱ्यो आफै, सपिङ गर्नु पऱ्यो आफै, स्याटरडे आयो लन्ड्री गर्नु पऱ्यो आफै, एभ्रिथिङ आफूले गर्नु पऱ्यो। अनि त्यो जसले चाहिँ म्यानेज गर्न सक्दैन त्यसलाई चाहिँ प्रब्लम आइहाल्यो कि। अनि आएपछि अनि मैले अघि नै भने अनि त्यसो साथी सङ्गतहरू कस्तो खालको बनाउने होइन। अनि त्यस्तो त्यस्तो प्रब्लम साथी सङ्गत एउटा भयो, कल्चरल डिफ्रेन्सेसका कुराहरू भयो, अनि त्यसपछि आफूलाई म्यानेज गर्न नसक्ने कुराहरूले गर्दाखेरि नै उनीहरूलाई म्याक्सिमम् प्रब्लम आउने हो बाहिर चाहिँ। यहाँ के हुन्छ भने परिवारको सपोर्ट छ तपाईँलाई होइन। जस्तै आज टाउको दुख्यो भनेर कामबाट आउनु भने तपाईँको मम्मी हुनुहुन्छ, तपाईँको दिदी हुनुहुन्छ, तपाईँलाई इमोसनल सपोर्ट त छ नि त यहाँ। छोरी एक गिलास पानी ल खाऊ भनेर कसैले त त्यहाँ त कोही पनि हुँदैन। तपाईँ टाउको दुखेर गएर भने त कोही पनि तपाईँको साथमा कोही पनि हुँदैन होला, एक दुईजना नेपाली होला, उनीहरू पनि आफ्नै काम छ, तर तपाईँलाई साँच्चीकै माया गरेर इमोसनल सपोर्ट दिने त त्यहाँ कोही पनि हुँदैन। त्यसैले तपाईँ नै त्यहाँ तपाईँको आफ्नो बस तपाईँ हो, तपाईँको मम्मी तपाईँ हो, तपाईँको दिदी तपाईँ हो, तपाईँको इमोसनल सपोर्ट तपाईँ नै हो कि। त्यसैले आफै नै आफ्नो बस भएर आफूले कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ तपाईँ नै हो। त्यसैले तपाईँ आफू स्ट्रङ हुन्छ। जो मान्छे एकदमै सेन्सिटिभ छ, जो मान्छे सानो कुराले चित्त दुख्छ, त्यो मान्छेलाई त म विदेश जानु भन्दै भन्दिनँ, किनभने त्यो मान्छे यति धेरै भयो नि गएको 15 दिनमा त्यस्तो प्रब्लम भएर फर्किन्छु भन्ने मान्छेहरू मैले कति देखेको छु कि। किनभने म्याम मलाई यस्तो होमसिक भयो, म्याम मलाई एकदम मम्मीको याद आयो। त्यो त तपाईँले पहिल्यै बुझ्नु पऱ्यो नि त, तपाईँ त देश बाहिर जाँदै हुनुहुन्छ, सबै कुरा छोडछाडकै जाँदै हुनुहुन्छ। प्रिपेयर हुनु, मेन्टली प्रिपेयर हुनु पऱ्यो कि। अहिले के ट्रेन्ड देखिरहेको छु भने मेरो छोराछोरीले 8-10 लाख देखेर सुरुमा खर्च गरेर पठाइदिउँ, त्यसपछि अस्ट्रेलिया पठाएपछि नेक्स्ट अथवा अमेरिका पठाएपछि अथवा क्यानाडा जहाँ पनि पठाएपछि अब नेक्स्ट 2-4 महिनापछि त उसैले कमाउनु थाल्छ भनेर त्यो सोचले पठाउँछन् होइन। अनि बच्चाहरूलाई त त्यहाँ त पैसाको रुख त हुँदैन, त्यसपछि आफूले कमाउनु पऱ्यो, अनि यति धेरै प्रेसर हुन्छ, यति धेरै प्रेसर हुन्छ, ओ my God, त्यो बच्चा त यस्तो नै त्यो थिचेको हुन्छ नि, त्यो ढुङ्गाले थिचे जस्तो भएर बसिरहेको हुन्छ क्या। त्यसैले आमा बाउलाई पनि यो ज्ञान दिनु जरुरी छ। तपाईँहरूले छोराछोरी पठाउनु छ भने एक्सपेक्ट नगर्नु 4-5 वर्ष नो उसले कमाउँछ भनेर, उसले आफ्नो एक्सपेन्सेस आफैले बियर गर्न सक्छ भनेर एक्सपेक्ट नगर्नुहोस् होइन। सुरुमा तपाईँले पैसा खर्च गर्नै पर्छ, त्यो गर्नै पर्छ। त्यसपछि गएर अनि त्यसपछि 4 वर्ष 5 वर्षपछि चाहिँ बच्चाहरूले अलिअलि कमाउन सक्छ, तर उहाँहरूको एक्सपेक्टेसन चाहिँ अब 2 महिना 4 महिनामा पैसा पठाउँछ भन्ने एक्सपेक्टेसन चाहिँ गर्न जरुरी छैन। र बच्चाले पनि अलिकति इमोसनली आफूलाई कसरी म्यानेज गर्ने, इमोसनल इन्टेलिजेन्सका कुराहरू होइन, अवेर कसरी हुने, के मलाई के भइरहेछ त, मलाई किन निन्द्रा लागिरहेछन् अथवा मलाई मेरो एपिटाइट किन घटिरहेछ, यो कुराहरूमा जरुरी छ जस्तो लाग्छ मलाई। यसले साइकोलोजिकल मेन्टल हेल्थको इस्युजहरूको बारेमा चाहिँ अवेर हुन एकदमै जरुरी छ मैले देखेको छ, इभन पेरेन्ट्सलाई पनि।